दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ आफ्नै पार्टीका नेताहरूलाई यसरी गार्डहरूद्वारा, बाउन्सरद्वारा दर्शकवृन्द दुर्व्यवहार भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
एउटा वडाका मान्छेहरू सिधै माथि गलत छ, गलत।
ल तपाईँहरू नधकाल्नु त,
यहाँ नेपाली जनता कोही टाढा कोही पाखो छैन।
नधकाल्नु त, हामीलाई खुल्ला छोड अलिकति।
सिस्टम हुनुपर्छ, सिस्टम। चुनाव कमान हुनुपर्छ, त्यो कुरा बुझ्नुहोस्। कसै मान्छेले यहाँ चित्त दुखाएर मैले एउटा भोट हाल्न पाएँ घर फर्काउनु मिल्दैन तपाईँको। यसमा तपाईँको सहकारी गरेर बोलाइदिनु, यहाँ कसैलाई दुःख दिने काम नगर्नुहोस्। राष्ट्रवादी सबैलाई चित्त बुझाउनु पर्छ। एकजना मान्छे प्रतिनिधि भएर त्यत्तिकै फर्किनु नपर्छ, यति कुरा बुझ्नुहोस्। त्यो गर्नु हुँदैन। हामीलाई देश बनाउने कुरो हो। यहाँ कसलाई पुर्याउने, कसलाई मन्त्री बनाउनु भन्दा देश कसरी बनाउने मन्त्री कुरा हो। यहाँ कसैको यहाँ भागभन्डा लाउने, यहाँ गुटबन्दी गर्ने यो पाइँदैन, यो कुरा बुझ्नुहोस्। विद्रोह हामी गर्छौँ फेरि। यहाँबाट एकजना मान्छे पनि मैले भोट हाल्न पाइनँ भनेर इच्छुक व्यक्तिले भन्नु गयो भने यो पार्टीले जिम्मा लिनुपर्छ। पर्छ पर्दैन गर्नुहोस्, तपाईँहरूले जिम्मा लिनु पर्दैन। एउटा भोट हालेर एउटा आफ्नो सदस्य हजुर भनेर हिँड्नुपर्ने यो सिस्टमै यो चुनाव कमाने यो चल्दैन। हेर्नुहोस्, जहाँसम्म चुनाव कमान हुँदैन र सिस्टम हुँदैन यो त कहिले पनि चल्दैन, बुझ्नुभयो नि? सबैको अधिकार छ भोट हाल्न पाउनु। यति कुरा बुझ्नु, एकजना मान्छे पहिलो साथ भएर घर फर्किनु हुँदैन, यति कुरा बुझ्नुहोस्। यो त।
त्यही त मैले जो निर्वाचन टोली हो र जो अहिलेको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई मैले पटक पटक यो कुरा झस्काइसकेको छु। नागरिकहरू एकदमै अब अप्ठ्यारोमा परिसक्नुभयो, उहाँहरू बस्न सक्ने अवस्था छैन, आर्थिक रूपले पनि सक्षम छैन।
तपाईँहरू बसको लागि झगडा गर्नुभयो, तर जनप्रतिनिधिहरूले चाहिँ पैसा खर्च गरेर तपाईँहरूको लागि बस दिनु पर्यो भनेर जनगुनासो गरिरहनु भएको छ।
हो, यही
तपाईँहरूले कहिले प्रतिनिधिहरूलाई घर पठाउनुहुन्छ? यस्तै पारा हो भने त एक दुई हप्तासम्म लाग्ने देखिन्छ।
मैले यही सुन्नु, यही कुरा पनि मैले के भने पदको सन्दर्भमा झगडा बार्गेनिङ गर्ने चिजै होइन। पदको सन्दर्भमा त के हो भने खुल्ला रूपमा निर्वाचनमा जाने हो, जस जसलाई उपयुक्त लाग्छ उम्मेदवारी मनोनयन पत्र दर्ता गर्ने हो। जस्तो केन्द्रीय सदस्यमा म खुल्लामा मनोनयन दर्ता गर्छु नि, मैले कसैसँग लबिङ गर्नु पर्दैन नि। त्यस पश्चात मलाई सदस्यहरूले जिताउनु भयो भने म दोस्रो चरणमा प्रवेश गर्छु। दोस्रो चरणमा प्रवेश गर्दा म सहमहामन्त्रीमा मनोनयन दर्ता गरौँला, त्यो पनि मैले कसैलाई सोध्नु पर्दैन। पहिलो चरणमै रिङ आउट भयो भने त्यसले पनि सोध्नु पर्दैन। त्यसो भएकाले कहीँ कोठामा बसेर कुनै पनि विषयमा कसैले लाग्नु पनि हुँदैन र त्यतातर्फ जानु पनि हुँदैन। तर नामावलीको अन्तिम प्रकाशनको सन्दर्भले गर्दा केही समय ढिलो भएको भन्ने कुरा हामीलाई जानकारी दिएको छ। तत्कालै अब सुचारू हुन्छ भन्ने कुरा जानकारी दिनुभएको छ।
महामन्त्रीमा तपाईँको नाम चर्चा भइरहँदा तपाईँले एकाएक अहिले सहमहामन्त्रीमा म उम्मेदवारी दिन्छु, मनोनयन दर्ता गर्छु भनेर भन्नुभयो, किन पछाडि हट्नुभयो एक कदम?
होइन, यसो हो, पार्टी नेतृत्वमा जहाँ बसेर भए पनि काम गर्ने नै हो, जहाँ बसेर पनि सेवा गर्ने नै हो। त्यसो भएकाले मैले सहमहामन्त्रीमा बस्दाखेरि पनि मैले यो देशको सेवा गर्ने अवसर प्राप्त गर्छु। म कानुनको विद्यार्थी भएकाले नीति निर्माणको क्रममा मैले भूमिका खेल्न सक्छु र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने कुरामा म होस्टेमा हैँसे गर्न सक्छु भन्ने मलाई लाग्दछ।
कि महामन्त्री पद तपाईँले बार्गेनिङ गर्नुभयो सहमहामन्त्री हुन्छ भन्दै?
मैले कसैसँग पनि महामन्त्री र सहमहामन्त्रीको सन्दर्भमा प्रश्न पनि गरेका छैन, उत्तर पनि दिएको छैन। यो पार्टीमा हामीले भनिरहेका छौँ, गुट हुनु हुँदैन, उपगुट हुनु हुँदैन, कोही मिलेर उठ्ने होइन, स्वतन्त्र रूपमा निष्पक्ष रूपमा आफ्नो उम्मेदवारी खुल्ला रूपमा दिने हो र निर्वाचित हुने हो। जसलाई नागरिकले पत्याउनुहुन्छ उहाँले निर्वाचित हुने हो।
दोहोरो। अब तपाईँ सुदूरपश्चिमको भूगोलबाट होइन चर्चित उम्मेदवारको रूपमा अगाडि सर्नुभएको छ, के छ तयारी, के कस्तो छ, के पाउनुभयो अहिलेसम्मको प्रतिक्रिया?
मेरो त सिम्पल छ, हेर्नुहोस्, सुदूरको छोरा हो, सुदूरपश्चिमको भेगबाट आएको छु।
हजुर,
यहाँ कोशीको हरेक महाधिवेशन प्रतिनिधि दाजुभाइले पनि मलाई भोट हाल्न पाउनुहुन्छ। यदि यो भिडियो हेर्नु भएको छ भने सुदूरपश्चिम आफै सधैँ दूर दूर हुँदै गयो। यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दूर हुन दिनुहुन्न, त्यसको लागि केपी भाइलाई चाहिँ, केपी खनाल भाइलाई चाहिँ सुदूरपश्चिमबाट ल्याउनुपर्छ है भनेर लाग्नुभयो। यो भिडियो हेरेर सबै भने उहाँहरूको मतदानले म सुदूरपश्चिमको आवाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रमा पुगाउने चाहिँ मेरो लक्ष्य छ, जसको नेतृत्व चाहिँ सर्दै पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुहुनेछ।
अब तपाईँ देशकै चर्चित व्यक्तिमध्येको एउटा हो होइन, तपाईँले खुल्लाबाट पनि मजाले प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो, त भूगोलै किन रोज्नुभयो ठ्याक्कै बताउनु।
मलाई आकाङ्क्षा छैन, हेर्नुहोस्, मलाई ठुलो यति चाँडै हुने आकाङ्क्षा छैन, पार्टीको पदाधिकारीमा जाने मलाई आकाङ्क्षा छैन, पार्टीको माथिल्लो लेभलमा जाने मलाई आकाङ्क्षा छैन। म 26 वर्षको जेन्जी पुस्ता हो, हेर्नुहोस्, मलाई केवल छ त सुदूरपश्चिमको आवाजलाई मात्रै केन्द्रसम्म पुगाउँ भन्ने हो। मलाई केन्द्रीय सदस्य नजित्दा पनि मलाई त्यस्तो केही गाह्रो छैन, किनभने म सदनमा सुदूरपश्चिमको आवाज उठाइरहने हो। तर पार्टीको सङ्गठनमा सङ्गठन चाहिने भएको र सङ्गठनमा आवश्यक पर्ने भएको भएर सङ्गठनको आवाज सुदूरपश्चिमको नदबोस् भन्नका लागि चाहिँ म भूगोलबाट आएको हो।
अब भूगोलमा तपाईँहरू धेरैजना हुनुहुन्छ होला होइन, प्रतिस्पर्धा कडा नै हुने देखिन्छ होइन, के?
हजुर, यस्तो छ, प्रतिस्पर्धा दाजुभाइमा हुँदैन, तिनजना त्यहाँबाट सेलेक्ट हुने हो। जनताले उहाँहरूलाई जो जसले विजय गर्नुहुन्छ सबैको एउटै स्वर छ, सबैले आकाङ्क्षा दिन उम्मेदवारी दिन पाउनुहुन्छ। लोकतान्त्रिक प्रक्रिया हो, यहाँ कसैलाई रोक्ने, तपाईँले मलाई भन्नु लोकप्रिय, म लोकप्रिय छैन। हेर्नुहोस्, जो अरू पनि उठिरहनु भएको छ उहाँहरूको हिसाबमा उहाँहरू पनि लोकप्रिय हुनुहुन्छ होइन। केवल फरक हो त केही जनता, केही मास, केही हामीलाई माया गर्ने र उहाँहरू माया गर्नेमा हो।
हजुर,
तर एउटा कुरा के हो भने जोसुकै मान्छे पनि प्रतिस्पर्धामा आए पनि हामीले बनाउने भनेको कुशल, सुशासन र भ्रष्टाचारमुक्त समाज हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमको म्यान्डेट जनताले दिएका छन् त्यसलाई बचत गरेर आगामी दिनमा त्यसलाई पाल्नु हो।
अहिलेसम्म कतिजना प्रतिस्पर्धी हुनुहुन्छ तपाईँको, केही आकलन गर्नुभएको छ सुदूरपश्चिमको हकमा?
अहिले अब मनोनयन नै नभएको भएर मैले यति त भन्न मिल्दैन। अहिले थुप्रै मान्छेहरूको सोसियल मिडियामा देखिरहेको छु। मलाई आशा छ उहाँहरू विजयी हुनुहुनेछ। उहाँहरू विजयी हुँदा म पनि खुसी हुन्छु। र मलाई के आशा छ भने हरेक भूगोलबाट, चाहे कोशी होस्, चाहे लुम्बिनी होस्, चाहे बागमती होस्, चाहे गण्डकी होस्, चाहे मधेस होस्, चाहे कर्णाली होस्, चाहे सुदूरपश्चिम नै होस्, केपी भाइलाई चाहिँ मान्ने भएर होइन, नेता भएर होइन, एउटा भाइ जसले चाहिँ जेनजी पुस्ताको चाहिँ प्रतिनिधित्व गर्छ, जो पुस्ताका रगत अझै पनि सडकमा छन्, उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज केन्द्रमा पुगाउनुपर्छ भन्ने लाग्यो भने चाहिँ उहाँले भोट गर्नुहुन्छ। र त्यो भोट गराउनलाई चाहिँ हरेक प्रदेशबाट आउनुभएका महाधिवेशन प्रतिनिधिलाई यो भिडियो हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका जनताले चाहिँ महाधिवेशन प्रतिनिधिलाई चाहिँ उहाँहरूले यो भिडियो पठाइदिनु हुनेछ भन्ने लाग्छ।
अब जसरी तपाईँहरूले सर्वसम्मत गर्नुभयो दुईजना सभापति र वरिष्ठ नेतालाई चाहिँ सर्वसम्मत गर्ने भन्ने छ, के छ अरू त्यो योभन्दा थप केही छ सर्वसम्मतको कुरामा?
अरू मलाई त पार्टीको के अरे पार्टीको पदाधिकारीले, पार्टीको अग्रज नेताहरूले गर्नुभयो भने हामी त त्यसमा नाइ भन्दैनौँ।
मेन स्ट्रिममा त छ है।
सभापतिमा रवि लामिछाने नै हो होइन, के हो ठ्याक्कै हो तपाईँको मुखबाट?
एकदम त्यो प्रश्न नै छैन। सहमतिको लागि जसरी पार्टीलाई जन्म दिनुभयो, अनेकौँ आरोप प्रत्यारोप, जेलको त्यो कटघरामा उहाँ जसरी उभाउँ अरूले उभाए, त्यसको बिचमा यो उम्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प त रवि लामिछाने भाइ केन्द्रीय सदस्य।
तपाईँ केन्द्रीय सदस्यमा मात्रै रहने हो, त्योभन्दा अघि पदाधिकारी जाने रहर छैन भन्नुभयो।
किनभने भूगोलबाट हाम्रो उसमै विधानमा के छ भने भूगोलबाट आएको मान्छे चाहिँ पदाधिकारीमा जाँदैन है। त्यस भएरले गर्दा म भूगोलबाट केन्द्रीय सदस्य नै छु। यसो हो, केन्द्रीय सदस्य नभए पनि मेरो आवाज चाहिँ तपाईँहरूले मलाई माया गर्नुहुन्छ, मेरो आवाज चाहिँ सधैँ रहिरहन्छ।
मन ठुलै रहेछ है मानिसहरू।
हस्, thank you हजुर, thank you हजुर,
हस्, thank you so much, thank you, thank you, thank you.
नमस्कार।
यो के भइरहेको छ अहिले ठ्याक्कै बताइदिनुहोस् त, यतिखेर के भइरहेको छ?
अब बन्द सत्र सुरु भयो। अब बन्द सत्र लगभग सुरु हुँदैछ र अब निर्वाचनका प्रक्रियाहरू अगाडि बढ्न सुरु हुँदैछ।
अनि सुरु हुँदै गर्दा एकछिन लफडा पनि भयो यहाँ, किन लफडा भयो?
होइन, मैले यो विषयभन्दा पनि मैले मूलभूत विषय म केमा जाँदैछु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी हिजो एउटा सानो दलबाट झिल्कोबाट आज ठुलो पार्टी बनेको छ, जसले तपाईँको पानीबाट सागर बने जस्तै, आगोबाट अग्निमा परिणत भए जस्तै हाम्रो पार्टी ठुलो भएको छ। यो अवस्थामा हामी महाधिवेशनमा होमिएका छौँ र उम्मेदवारी दिने सन्दर्भमा तपाईँहरूका प्रश्नहरू आइराख्दा प्रारम्भमा केन्द्रीय सदस्यबाट खुल्लामा मैले मनोनयन पत्र दर्ता गर्छु र त्यस पश्चात साथीहरूले मलाई निर्वाचित गराउनु भयो भने त्यस पश्चात चाहिँ मैले महामन्त्रीमा मनोनयन दर्ता गर्ने कुरालाई मैले अहिले ब्रेक गरेको छु, किनभने पार्टीको मेन ग्रिपमा बसेर काम गर्नुपर्छ र सुशासन, समृद्धि र यो देशको भाग्य भविष्य परिवर्तन गर्नुपर्छ भन्ने विषयमा मैले सहमहामन्त्रीमा मनोनयन पत्र दर्ता गर्ने अवस्थामा दोस्रो चरणमा पुग्ने अवस्था छ। तथापि पहिलो चरण समाप्त नभइकन दोस्रो चरण प्रवेश हुँदैन, त्यसैले अहिले त्यसलाई घोषणाको रूपमा मान्न मिल्दैन। त्यो आचार संहिताका कुराले पनि ती कुराहरूलाई रोकेकै हुन्छ।
जस्तो भन्नुभयो तपाईँहरूले अघि भने जस्तै तपाईँहरूको पार्टी ठुलो भएको छ, तर तपाईँहरूभन्दा पहिला अरू पार्टीहरू पनि ठुल्ठुला थिए हो, ती ठुला पार्टीहरू आज साना भएका छन् होइन?
तर
त्यही हविगत फेरि तपाईँहरूको हुने हो कि भन्ने प्रश्न आम जनताको छ। यसमा यसको जवाब के छ?
अहिले पनि देखियो त्यस्तो अवस्था, अहिले पनि।
अहिले पनि देखियो। यो लफडा, यो किचलो चाहिँ प्रसङ्गमा।
एकजनाले सोध्नुहोस् है, सुन्नुहोस्। कुनै पनि विषयलाई हामीले कसरी हेर्नुपर्छ भन्दा पुराना राजनीतिक दलबाट हामीले सिक्नुपर्छ, हाम्रा नेताहरूले बुझ्नुपर्छ, सिक्नुपर्छ। किनभने पुराना राजनीतिक दलहरू पनि कुनै समयमा ठुला थिए, सक्षम थिए, योग्य थिए, तर के हो, समय क्रमसँगै उहाँहरू सानो हुनु परेको कारण भनेको उहाँहरूले गरेका काम कारबाहीहरू र उहाँहरूले गर्ने प्रक्रियाका कारणले हो। आज हामी पनि जिम्मेवार हुनुपर्छ। हाम्रा नेताहरूले पनि सुझबुझका साथ यो चितवनको यो गर्मीमा आर्थिक अवस्था कमजोर भएका हामी नागरिकहरू हामीले चाहिँ यहाँ अझै बस्न, यो असारको चाहिँ मानो खाएर मुरी उब्जाउने बेलामा बस्न सक्ने क्षमता छैन। सबै व्यक्तिसँग पैसाका आधारले पनि छैन, क्षमताका आधारले पनि छैन, समयका आधारले पनि छैन। त्यसैले यो विषयमा तत्काल प्रक्रिया सुरु गर्नुपर्छ भन्ने विषयमा मैले आवाज पटक पटक उठाएको छु, नेतृत्वलाई पनि यो भनिराखेको छु।
तपाईँहरूले सबै कुरा बुझ्नु भएको छ, तर पनि अलिकति बुझ्ने कुरा त बुझ्नु सर। हाम्रो पीडा त हामीले बुझ्नु त पाइयो नि सर। सर यता सुन्नु सर, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राउन्ड लेभलबाट चाहिँ तपाईँको पाखुरामा गोली लाएर थलो परेर बसेको मान्छेहरू, तर हाम्रो नाम पठाइयो, अहिले कार्ड लिन आयो, कार्ड छैन भन्नुहुन्छ। कस्तो कार्ड लिन जानु अब हामीले, कोसँग माग्ने हामीले कार्ड? त्यही भएर हामी गएर संवाद त गर्न पाइयो नि त, संवाद गर्न त पाइयो नि हामीले। त्यही संवाद गर्न जाँदैछौँ त हामी। त्यो कार्ड पाएन त प्रहरीले गर्ने हो कि पार्टीले गर्ने हो भन्नु न? ए दिदी यता सुन्नुहोस् न, हामी ग्राउन्ड लेभलबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राउन्ड लेभलबाट रवि दाईलाई बचाउनु पर्छ र रवि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिन्छ भनेर हामी त्यहाँ लागेको व्यक्तित्व हो। यहाँबाट यहाँ पाखुराबाट गोलीले पछारिएर बसेको व्यक्ति हो। यो निधारमा हेर्नुहोस् कतिवटा त ओ त्यो बुन्नलाई यहाँ आएको बुन्दा त्यही पनि तपाईँले छोक्नुहुन्छ हामीलाई, हामी जाने कहाँ?
अब साथीहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने सुन्नुहोस् है, एउटा थोपा थोपाले तपाईँको पानीमा भाँडोमा एउटा पानी जम्ने है, त्यसले गर्दा कसैलाई पनि चिडाउनु हुँदैन। सबै देशको लागि, सबै देशको लागि
हो त्यही
तपाईँ त माननीयज्यू हुनुहुन्छ, किन चाहियो तपाईँले केन्द्रीय सदस्य, महामन्त्री, सहमहामन्त्री अरूलाई माननीय नहुनेलाई दिए भयो नि त।
दुईटा चिज हुन्छ। तपाईँलाई म एउटा कुरा के बताउँछु भने प्रतिनिधि सभाको सांसद भन्ने पद चाहिँ एउटा त्यो जिम्मेवारीको कुरा हो। त्यसले चाहिँ त्यो प्रतिनिधि सभाको सदस्य भइसके पश्चात उसले चाहिँ म मन्त्री लगायतका विभिन्न तह, सभामुख लगायतका अनि संसदीय समितिहरूमा जाने विषय रहन्छ। तर म ती कुनै पनि ठाउँमा नगएका कारण, म एउटा प्रतिनिधि सभाको सदस्य मात्रै भएका कारणले गर्दाखेरि एक पद एक व्यक्तिको सिद्धान्तले पनि मैले केन्द्रीय सदस्य हुँदै सेवा गर्न सक्छु। एक दोस्रो कुरा, कानुनको क्षेत्रमा पार्टीभित्र आएका समस्याहरू, उल्झनहरूलाई समाधान गर्ने क्षमता र तागत पनि राख्ने व्यक्तिको पनि त्यत्तिकै आवश्यकता हुन्छ। त्यसका लागि पनि मेरो उम्मेदवारी हुन्छ।
देख्नु भएको छ यति बेला महाधिवेशन प्रतिनिधिहरूले आफ्नो कार्ड पाइरहेका छैनन्। दर्शकबिन यसरी यहाँ छेकिएको भन्दै दर्शकबिन आक्रोश पोखिरहेका छन्। यहाँ महाधिवेशनको के अरे प्रतिनिधिको चाहिँ कार्ड वितरणमा दर्शकबिन यहाँ भेदभाव भयो भन्ने किसिमको कुरा र बलिदानको योगदानको त्यसमा कदर भएन भन्ने कुराको कुरा भइरहेछ यहाँ। हेर्नुहोस्, देख्नुभएको छ यति बेला भोट हाल्न आफूले नपाएको भन्दै दर्शकबिन आक्रोश भइरहेको छ।
आउँछ, आत्तिनु आउँछ, आउँछ, तपाईँ नआत्तिनु, सबैले भोट हाल्न पाउनु।
अनि भएको चाहिँ के हो भन्नुहोस् न, तपाईँले भएको के हो, तपाईँ किन हल्ला गर्दै हुनुहुन्छ, भएको के हो भन्नुहोस् त,
तपाईँ कुन प्रदेशको प्रतिनिधि हो?
म गण्डकी प्रदेशबाट हो।
भएको चाहिँ के हो भन्नुहोस् न। महाधिवेशनको आज तेस्रो दिन दर्शकबिन लफडा भइरहेको छ। यहाँ बाउन्सरहरूले दर्शकबिन रास्वपाका चाहिँ प्रतिनिधिहरूलाई दर्शकबिन छेकिरहेका छन्, रोकिरहेका छन्। यहाँ हेर्नुहोस्, बाउन्सर लगाएर, कालो वस्त्रधारी बाउन्सर लगाएर दर्शकबिन रास्वपाका आफ्नै नेताहरूलाई दर्शकबिन दुर्व्यवहार गरिरहेका छन्। यहाँ बाउन्सरहरूले दर्शकबिन बाटो छेकिरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ आक्रोश पोखिरहेका छन् महाधिवेशन प्रतिनिधिहरूले।
आवाज उठाउनु भोलि आना म वञ्चित हुन्छु, तपाईँ वञ्चित हुनुहुन्छ भने तपाईँले कहाँ आवाज उठाउनुहुन्छ? मान्छे नहुँदाखेरि सबै लाएर यो पार्टी त सबैले बनायो नि त, तपाईँले मात्र बनायो, मैले मात्र बनायो होइन नि त, हामी सबै नेपाली जनताले बनायो नि त। नेपाली जनताको चाहिँ आशा छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला भनेर, अनि त्यही पुरानो पार्टीको जस्तो दोहोरिने हो यो।
पाइन्छ?
कसरी बनाउँछ तपाईँलाई थाहा हो।
हामी एमाले काङ्ग्रेस होइन नि त, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँ आएको मान्छेलाई जिम्मेवारी ल्याएर दुःख गरेर मान्छे त्यत्तिकै फर्किनु हुँदैन।
भित्र चाहिँ हामी भन्न नमिल्ने।
देश बनाउने कुरो हो। यो कुरामा तपाईँहरूले पनि आवाज उठाउनु पर्छ। कमसेकम आएको मान्छेलाई गरिब मान्छेलाई दिन पर्यो नि त। अब हाम्रो बासाजी पोखराको
किन आएन? म यही भित्र यही सोध्दैछु तपाईँहरूलाई कि
आएको के हो भन्नुहोस् त?
त्यही भएर नीति, नेतृत्व र नियत पनि सफा राखेर परिष्कृत नेतृत्व आउँदैछ।
परिष्कृत नेतृत्व सर्वसम्मत ढङ्गले अगाडि आउने स्थिति छ कि हामी चाहिँ निर्वाचनको माध्यमबाट अगाडि जान्छौँ? तपाईँ त भर्खरै निर्वाचनभन्दा केही अगाडि चाहिँ विवेकशील साझालाई रासोपामा चाहिँ समाहित गरेर आइपुग्नु भएको छ। कुन विधिबाट अगाडि बढ्दैछ यो पनि बताइदिनुहोस् न।
यसो छ, हामी दलमा सबैभन्दा धेरै उठ्ने विषय चाहिँ के हो भने आन्तरिक लोकतन्त्र भन्छौँ होइन। अनि जब आन्तरिक लोकतन्त्रको बेला आउँछ त्यतिखेर चाहिँ हामी खुट्टा कमाउनु हुँदैन। सो रासोपाको तपाईँले प्रदेश अधिवेशन हेर्नुभयो भने आन्तरिक लोकतन्त्रमा मजाले काम भएको देखिन्छ होइन। त्यही भएर अहिले अब हाम्रो नेतृत्व टप लेभल नेतृत्वमा समस्या छैन, सभापतिज्यूकोमा समस्या छैन, वरिष्ठ नेताकोमा समस्या छैन, त्यो सर्वसम्मति जस्तो हो। त्यसै गरेर मलाई जहाँसम्म लाग्छ उपसभापति स्वर्णिम वागले नै दोहोरिनुहुन्छ, उहाँकोमा पनि कसैको उम्मेदवारी पर्दैन, सर्वसम्मति नै हुन्छ। त्यो बाहेक अरू नेतृत्वको हकमा चाहिँ अब हामी लोकतान्त्रिक आन्तरिक लोकतन्त्रमा पनि विश्वास गर्ने भएको भएर कसैको उम्मेदवारी परेछ भने पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्ने हो, जसले जिते पनि घन्टीले जित्ने हो, अनि घन्टीका लागि 5 वर्ष काम गर्ने हो र एउटा सक्षम उत्कृष्ट क्षमतावान नेतृत्व आउँछ भन्नेमा चाहिँ मेरो दुई मतै छैन। र सबै शुभेच्छुक साथीहरू र प्रतिनिधि साथीहरूलाई हेर्नुभयो भने उहाँहरूलाई थाहा छ कि कसलाई त्यहाँ केन्द्रमा राखेर कसलाई पदाधिकारी बनाउँदाखेरि यो पार्टीले ठिक डिरेक्सन लिन्छ, कसरी अगाडि बढ्छ भन्ने।
अनि यो महाधिवेशनमा रासोपाको कुन पोजिसनका लागि समीक्षा बास्कोटाले तयारी गरेर राख्नुभएको छ भन्ने पनि छ। तपाईँको आफ्नो आकाङ्क्षा र दाबी चाहिँ कुन पदाधिकारीको कुन पोजिसनका लागि हो?
तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन होइन, हाम्रो चाहिँ दुई तरिकाले जान्छ यो प्रक्रिया। सो सबैभन्दा पहिला चाहिँ केन्द्रीय सदस्यको लागि लड्नुपर्ने हुन्छ, केन्द्रीय सदस्य आइसके पछाडि मात्र पदाधिकारीको लागि फेरि उम्मेदवारी दिनुपर्ने हुन्छ होइन। सो मैले के भनिरहेको छु भन्दा मेरो उम्मेदवारी खुल्ला केन्द्रीय सदस्यको लागि हो, म त्यसमा प्रतिस्पर्धा गर्दैछु। अनि त्यसपछि आएपछि त फेरि अब बसेर सरसल्लाह गरेर सही नेतृत्व स्थापित गर्न मेरो भूमिका हुनेछ।
तपाईँको योजना चाहिँ मनोभावना के छ भन्ने बुझ्न खोजे।
होइन, मनोभावना त यसो नि, पहिला म केन्द्रीय सदस्यको उम्मेदवार हो होइन, र एउटा सङ्गठन चलाएर आएको व्यक्तिको पक्कै पनि राजनीतिक प्राणी हो। अब राजनीतिमा एउटा नेतृत्वदायी भूमिकामा बसेर म यो गर्छु त्यो गर्छु भन्ने हुन्छ। त्यही भएर म चाहिँ पहिलो चरण पार नगरिकन दोस्रो चरणको बारेमा किन धेरै व्याख्या गर्नु पर्यो भन्ने विषयमा छु।
जस्तै अहिले महाधिवेशन स्थलमा समीक्षा बास्कोटा उपसभापतिको आकाङ्क्षाका साथ मैदानमा हुनुहुन्छ भनेर जे खालको चर्चा परिचर्चा छ, यो तपाईँको आकाङ्क्षा चाहिँ महाधिवेशनको यो बन्द सत्रको स्थल बाहिर जसरी भइरहेको छ त्यसमा कतिको सत्यता छ वा तपाईँ त्यसका लागि चाहिँ आफूलाई कतिको तयार पारिराख्नु भएको छ?
हजुर, होइन, एउटा सङ्गठन जतिखेर क्र्यास हुन लागेको थियो त्यो सङ्गठनलाई क्र्यास हुन नदिएर सम्हालेर आएको नेतृत्वदायी भूमिकामा र सायद सम्भवतः नेपालको पहिलो इतिहासमा चाहिँ 69को विवेकशील साझाको महाधिवेशन हेर्नुभयो भने महाधिवेशनबाट निर्वाचित भएर आउने पहिलो अध्यक्ष हो। त्यो हिसाबले अब हामी एकीकरण भएर मङ्सिर 14मा आएका छौँ। त्यो एउटा सङ्गठन चलाएको नेतृत्व गरेको हिसाबले कसैले केमा कसैले केमा भनिरहनु भएको छ, त्यो चाहिँ स्वाभाविक हो, मैले त्यसलाई अस्वाभाविक लिएको छैन। र जसरी बाहिर यो मैले केही भनेको छैन, तर जसरी बाहिर चाहिँ प्रचार भइराखेको छ, शुभेच्छुक साथीहरूले प्रतिनिधि साथीहरूले भन्यो वो त्यो चाहिँ उहाँहरूले मलाई देखाएको हार्दिकता, मलाई देखाएको माया, मलाई देखाएको विश्वास र नेतृत्वप्रतिको आशा र भरोसा हो, त्यसलाई म एकदमै मनमा राख्छु। तर मेरो चाहिँ के हो भन्नुहुन्छ भने पहिला पहिलो चरण पार गरौँ, पहिलो चरण पारै नगरी दोस्रो चरणको किन कुरा गर्ने? दोस्रो चरणमा त के हो भने जिम्मेवार साथीहरू केन्द्रीय सदस्य आइसकेपछि यो पार्टीलाई अब हामीले पदको लोभ गरेर होइन, एउटा डिरेक्सन दिनलाई को कहाँ बस्दा ठिक हुन्छ भनेर पनि छलफल गर्नुपर्ने हुन्छ, बरु त्यस्तो छलफल इनिसिएट गर्ने हो होइन।
यो समायोजनको काम कसरी भइरहेको छ?
त्यही भएर
किनभने मुख्यतः रासोपामा समाहित भएको सबैभन्दा ठुलो एउटा शक्ति विवेकशील साझा थियो। यो महाधिवेशनमा चाहिँ यो समायोजनको पाटो नयाँ ढङ्गले त्यहाँ रासोपामा समाहित भएका नेता कार्यकर्ताको व्यवस्थापन कसरी हुँदैछ यो पनि अलिकति जानकारी गराउनुहोस्।
होइन, यसमा त अस्ति हामी केन्द्रीय कमिटीले सभापतिज्यूलाई अधिकारै दिइसकेको छौँ 51% समायोजनबाट लिएर आउनलाई होइन। सो केही साथीहरू छुट्नु भएछ भने पनि त्यसरी आउने र हामी जस्तो चाहिँ जसलाई अब विवेकशील साझै भन्ने बिर्सिसक्यो, रासोपामय भइसक्यो भनेपछि हामी खुल्ला उम्मेदवारी नै दिनुपर्छ भनेर अगाडि गर्छौँ। नेतृत्वले स्पष्ट छ, नेतृत्वले बिर्सिँदैन, साथीहरूलाई।
सबैलाई समेटेर जानुहुन्छ।
कति चाहिँ इफोर्ट दिएको छ, कसको इन्टेन्सन नियत कस्तो छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि मान्छेको नियत चाहिँ साफ हुनुपर्छ।
अरू सबैभन्दा हिमेश पन्त किन उत्कृष्ट भन्ने प्रश्न पनि त होला। अब तपाईँकै सहभागीहरूले मुखले ठिक्क पारे पनि भित्रभित्रै किन उठ्या होला भन्ने पनि होला।
हजुर,
अब अरूभन्दा किन उत्कृष्ट भन्ने प्रश्न छ क्या तपाईँमा?
होला होला हो। अब पहिलो कुरो त मेरो नियत साफ छ होइन। अब हामीले सबैभन्दा पहिला हेर्नुपर्ने नियत हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जति नै धेरै चाहिँ अब ट्यालेन्ट भए पनि नियत खराब छ भने त्यसले ल्याउने रिजल्ट चाहिँ खराब नै हुन्छ होइन।
हजुर।
त्यो हिसाबले मेरो नियत साफ छ। अब त्यसपछि अब क्यापासिटी क्षमताको कुरा गर्ने हो भने त्यो पनि प्रतिनिधिहरूले जज गर्नुभएकै होला।
अब अहिले धेरैजना आकाङ्क्षीहरू भए, विभिन्न पदमा आकाङ्क्षीहरू बढेको बढै छ। अब हुन त एकता पनि भएको थियो केही समय अगाडि, त्यो हुनाले पनि अहिले थुप्रै आकाङ्क्षीहरू भए, केन्द्रीय सदस्यमा मात्र होइन अन्य पदहरूमा पनि आकाङ्क्षीहरू धेरै भएको कारण चाहिँ रास्वपा चाहिँ अवसर खोज्नेहरूको पार्टी रहेछ, अवसरवादीहरू धेरै रहेछन् रास्वपामा भन्ने सन्देश बाहिर गइरहेको छ। के भन्नुहुन्छ यो बारेमा?
हजुर, अब सबैको इन्टेन्सन एउटै हुँदैन होइन, अलग अलग इन्टेन्सन बोकेर रास्वपाभित्र आएका छन् होला। अब त्यो मूल्याङ्कन प्रतिनिधिहरूले गरेर त्यही अनुसार चाहिँ रिजल्ट आउला भन्ने अपेक्षा छ।
जस्तो कि अब यहाँ आलोचना अलिअलि भइरहेको थियो केही दिन अगाडि, यहाँहरूको खुला सत्रमा केही विवादका कुराहरू पनि भए, केही यो भइराखेको थियो। हिजो भर्खर एमालेको नेता विष्णु पौडेललाई पक्राउ गर्यो। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ आफै विभिन्न समयमा यता समसामयिक विषयवस्तुमा आफ्नो धारणा पनि राख्नु भएको हुनाले अब यहाँहरूकै पार्टीको सरकार छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको समयमा?
हजुर,
यहाँले विषयवस्तु डाइभर्ट
होइन, त्यस्तो त होइन, सरकारले गर्नुपर्ने आफ्नो काम गरि नै रहन्छ होइन। जुन यो पहिला पनि गरेकै हो, यो सरकार बनेदेखि कामको त्यो रफ्तार चाहिँ एकदमै देखिया छ। त्यो हिसाबले सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अब हुन त प्रधानमन्त्रीज्यू नै यहाँ आउनुभएको छ, गृहमन्त्रीज्यू नै यहाँ आउनुभएको छ, तर पनि कसरी त्यहाँ बताउनु, एउटा प्रोसेसमा सिस्टममा काम भइरहेछ, त्यो राम्रो कुरा पनि हो होइन। अब महाधिवेशनको कुरा, अब यो चाहिँ एउटा पार्टीको लागि सबैभन्दा ठुलो चिज हो होइन, ठुलो चाहिँ एउटा अधिवेशन हो। त्यो हिसाबले अब यो पनि आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। केही टेक्निकल प्रब्लम होला, अब त्यो एरर होला नि, अब त्यसमा अलिकति टाइम लम्बिया छ, त्यो पनि बिस्तारै सल्भ होला।
उम्मेदवारी फिर्ता लिनको लागि पनि त यति बेला गुट उपगुट नगर्नौँ, सर्वसम्मत रूपले जाउँ भन्ने यति बेला प्रश्न पनि छ। अब तपाईँले के छ, अब आफ्नो उम्मेदवारी फिर्ता लिने बारेमा केही सोच्नु भएको छ कि कायम नै रहनु?
छैन छैन, कायम नै छ, कायम नै छ, त्यस्तो फिर्ता लिने सोचे कायम नै हुन्छ है।
शुभकामना छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
को खुबै चर्चा हुनुभएको साइकलबाट छ होइन, साइकल चढ्ने माननीय भनेर छ। अब हजुरले अघि भन्दै गर्दाखेरि साइकल लेन अथवा व्यवस्थापन, यातायात व्यवस्थापन भन्नुभयो, हजुरको विज्ञता पनि त्यही क्षेत्रमा हो?
हो, म यातायात इन्जिनियरिङ पढेको मान्छे हो।
हजुर।
मैले जर्मनीबाट यातायात इन्जिनियरिङ पढेको मान्छे हो र लामो समयसम्म पूर्वाधार विकासकै क्षेत्रमा मैले काम गरेँ र यो खास गरेर सार्वजनिक यातायात, साइकल यात्रा, चाहिँ पैदल यात्रा, अपाङ्गता भएको व्यक्तिको यात्राको लागि चाहिँ सहज पूर्वाधार बन्नुपर्छ र चाहिँ मानव मैत्री सहर बनाउनुपर्छ, यातायात सुरक्षित हुनुपर्छ भन्ने जुन एजेन्डा चाहिँ लागू गरेँ, यो विषयमा अनुसन्धान गरेँ, बोलेँ, अभियानै चलाएँ। अब त्यसलाई चाहिँ अब सबै मोर्चामा चाहिँ त्यसलाई अगाडि बढाउनको लागि अब सदनमा उपस्थित भइहालेँ। सरकारमा साथीहरू छ, उहाँहरूलाई भनिरहेको छु र पार्टीमा पनि चाहिँ यो एजेन्डालाई स्थापित गरियो भनेदेखि अझ यसलाई चाहिँ बढी प्राथमिकता पाउँछ भनेर उम्मेदवारी दिन लागेको हो।
भनेपछि तपाईँ साइकल चढ्नु सामान्य अर्थ रहन्छ, कुरा बुझ्दै जाँदाखेरि चाहिँ धेरै डिप अर्थ र मिनिङ रहेछ होइन त?
एकदम एकदम साइकल
तर मान्छेले यसलाई मजाक र देखावटीको रूपमा लिए नि, त्यसो भए
होइन, उहाँहरूले मजाकको रूपमा लिनुभएको छैन। साइकल चढेको विषयलाई एकदम गम्भीर
देखावटी भन्नुभएको छ नि, गाडी दुइटा घरमा छ अनि देखावटी।
त्यो दुई चारजनाले देखावटी भन्नुभएको छ त्यो, तर आम नागरिकले चाहिँ आज आशिष गजुरेल को हो भन्दा एउटा साइकल चाहिँ सांसद हो, साइकल मान्य हो भनेर देशैभरि चिन्नु भएको छ होइन। तपाईँहरूले पनि चाहिँ आज बाटो बाटोमा हिँड्दा तपाईँ साइकल चढ्ने चाहिँ मान्ने भनेर फोटो खिच्न आउनु भएको छ। युवाहरूले चाहिँ तपाईँ हाम्रो आइडल हो, तपाईँले चाहिँ वातावरणलाई चाहिँ जोगाउनको लागि साइकल चढ्ने अभियान चलाउनु भएको छ। एउटा सांसद भएर पनि साइकल चढ्नुहुन्छ, यो त हाम्रो लागि एउटा चाहिँ आइडल हो, एउटा उदाहरण हो भनेर चाहिँ यदि प्रशंसा गर्नुभएको छ, यो दुई चारजनाले यो स्टन्ट भनेर केही फरक पर्दैन। र मैले पहिले पनि भनेको छु, मेरो प्रयास चाहिँ संसदबाट घर, घरबाट संसद चाहिँ साइकलमा ओहोरदोहोर गर्ने जुन मैले भनेको छु त्यसलाई मैले अहिले पनि प्र्याक्टिस गरिराखेको छु। र यो म आउने जाने भन्दा पनि यो चाहिँ स्थापित हुनु पर्यो र त्यो साइकल यात्रा चाहिँ सुरक्षित र व्यवस्थित हुनु पर्यो, त्यो नै मुख्य कुरा हो।
अन्तिममा चाहिँ तपाईँको उम्मेदवारी चाहिँ खुल्ला तर्फबाट हो कि भूगोल तर्फबाट?
मैले भूगोल बागमती प्रदेश।
खुल्लाबाट किन दिनु भएन, आँट गर्नु भएन किन?
होइन, खुलाबाट भन्दा पनि अब प्रदेश आफ्नै प्रदेश भयो र साथीहरूले प्रदेशबाटै उठाउँ भन्नुभएको भएर प्रदेशबाट दिनु लागेको।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद, नमस्कार।
ए उम्मेदवारी केमा छ खासमा? केन्द्रीय सदस्य त होला होइन?
मैले चाहिँ केन्द्रीय सदस्यमा अब
त्यसपछि दोस्रो चरणमा चाहिँ पदाधिकारीमा तपाईँको इच्छा छ केही कुनै पदमा?
अहिले केही इच्छा छैन। अहिले चाहिँ विशेष गरेर अब जुन मेरो चाहिँ यो सार्वजनिक यातायात, सडक सुरक्षा होइन, अब यो चाहिँ साइकलको विषय भयो, सुरक्षित साइकल यातायात, पैदल मार्ग, अपाङ्गता भएको व्यक्तिको यात्रा, यसलाई सहज गराउनको लागि अब सदनबाट, सरकारबाट र पार्टीबाट पनि यो एजेन्डालाई लागू गर्नको लागि अब पार्टीमा पनि केन्द्रीय सदस्य भयो भनेदेखि त्यसलाई चाहिँ राम्रोसँगले उठाउन सकिन्छ र पार्टीको दस्तावेज नीतिमै यी एजेन्डाहरू ल्याउन सकियो भनेदेखि एउटा चाहिँ आम नागरिकलाई एउटा व्यवस्थित यातायात प्रणाली चाहिँ लागू गर्न सकिन्छ भन्ने उद्देश्यले।
के सारा हुनुहुन्छ?
एकदम ठिक छु, एकदम ठिक छु।
तपाईँको परिचय दिनुहोस्।
दिलपाल शाह हो, म बारा जिल्ला पर्सौनी गाउँपालिकाबाट आएको छु।
हजुर हजुर, तपाईँको त बेग्लै प्रकारको छ त, तपाईँको गेटअपदेखि लिएर।
मधेस प्रदेशलाई रिप्रेजेन्ट गर्न आएको हो, आफ्नो पहिचान बनाउन आएको हो, मधेस प्रदेशको पहिचान बनाउन आएको मात्र हो।
भनेपछि तपाईँको उम्मेदवारी चाहिँ भूगोल तर्फबाट।
अहिले मैले उम्मेदवारी दर्ता गरिसकेको छैन, त्यही भएर अहिले यो मेरो साथीहरूले के भन्नुहुन्छ त्यो हिसाबले अगाडिको डिसिजन लिइन्छ।
उम्मेदवारी दर्ता अहिलेसम्म गर्नु भएन, बन्द सत्र सुरु हुने बेला भइसक्यो, फेरि
अहिले बन्द सत्र सुरु भएको छैन, अहिले नोमिनेसनको टाइम पनि खोलेको छैन, भएपछि देखा जाला।
होइन हुने बेला भइसक्यो भन्नु खोजेँ। तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार हो कि होइन?
अहिलेसम्म फिक्स भइसकेको छैन, साथीहरूले के भन्नुहुन्छ, साथीहरूको सल्लाह र सुझावको हिसाबले नै अगाडि बढ्ने हो।
तर तपाईँको तयारी यो किसिमको होइन, यो कसको लागि भोट माग्दै हुनुहुन्छ?
अहिलेको लागि चाहिँ मैले अहिले कसैको लागि पनि भोट मागिरहेको छैन।
यो दिलपाल शाह तपाईँ नै हुनुहुन्छ?
म नै हो दिलपाल शाह, मेरै नाम हो दिलपाल शाह।
ए ओके,
हजुर हजुर, मधेस प्रदेश क्याडर गर्दैछु, त्यही भएर मधेस प्रदेशकै पहिरनमा छु। मधेसलाई झल्काउनलाई, मधेसको संस्कृतिलाई झल्काउनलाई मैले यो पहिरनको साथसाथमा आफ्नो नाम पनि म दिलपाल शाह हो भनेर चिनाउनलाई मात्र यसरी आएको हो।
उम्मेदवारीको लागि होइन।
अहिलेसम्म उम्मेदवारीको कुरा आइसकेको छैन, साथीहरूले जे भन्नुहुन्छ त्यही हिसाबले अगाडि बढिन्छ।
ल ठ्याक्कै भन्नुहोस् कि यो बन्द सत्र अझैसम्म किन सुरु भएन, किन एक दिन पर सर्न गयो, कारण के, कमजोरी कसको?
यो प्राविधिक कारण हो। अब यो अब धेरै साथीहरू समायोजनबाट आउने कुराहरू छ, थारूहरू समाज मिलाउनु पर्नेछ, विवेकशीललाई मिलाउनु पर्नेछ, सम्पूर्णलाई मिलाउँदाखेरि प्राविधिक कारणले अलिकति ढिला सुस्ती भएको हो। त्यो पक्कै पनि त्यो आज जसरी पनि गएर आज चाहिँ बन्द
यो कमजोरी हो कि होइन? कमजोरी हो कि होइन? समेट्ने बाहनामा यो कमजोरी हो कि होइन?
ठ्याक्कै कमजोरी नै भन्न चाहिँ मिलिहाल्दैन है। दाजु नमस्ते है, ल धन्यवाद है।
हस् हस्, ल
हजुरहरूको अगाडि आएको छु। मेरो आमाको 9, मेरो घर पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरी सिलीबट गैराथोक पर्छ। मेरो आमाको 2074 साल भदौ 5-6 गते घरभित्र विवश हत्या गरेर घरबाट बाहिर तालचा लगाइएको थियो। त्यो हत्यामा हामी छोरा 3 घन्टाको दूरीमा म हुँदाखेरि म 2 घन्टामा घर पुग्ने अवस्थामा पनि मलाई मेरो आमाको हत्यासम्म देख्न नदिइकन, मेरो आमाको घटना मुजुल्का पनि मलाई उठाउन दिएन र त्यस ओडाका ओडा अध्यक्ष सदस्य कसैलाई पनि रोबर र उपस्थिति नगराइकन मेरा आफन्त दिदी भिनाजु फुपू पुसाजुहरू नजिकै हुनुहुन्थ्यो, उहाँलाई पनि खबर नगरिकन त्यसै वार्डको वडा सदस्यले अनुसन्धान अधिकृतलाई माथिबाट विचलित पारेर बोलाएर अनि एकजना अनुसन्धान अधिकृत हलदार साहब र सही साहब एकजना वार्ड सदस्य 4जना भएर हत्यामा प्रयोग गरेका अभिभावकलाई बोलाएर गाउँले बनाएर घटना मुजुल्का उठाएर आज 9 वर्ष भयो म मेरो घर जान पनि सकेको छैन। मेरो धन सम्पत्ति घर जग्गा जमिन त्यस ठाउँमा छ र मेरो आमाको मैले किटनका साथ जाहेरी दिएको त्यस वार्ड सदस्यलाई अदालत ल्याएर न्यायालयबाट सफाइ लिएर राखिदिनुहोस्। तपाईँहरूले न्यायाधीशज्यूले मान्नुहुन्छ भने म पनि मान्छु, हत्या उसले गरेकै भए पनि मान्छु। तर
नमस्कार हजुर, ठिक छ, राम्रो छ।
आराम हुनुहुन्छ? यो किन महाधिवेशन किन लम्बियो, के त्रुटि भयो, के मिस्टेक भयो, तपाईँहरू बिच आन्तरिक द्वन्द्व विवाद पो छ कि के छ? शङ्कै शङ्का भयो क्या यहाँ त।
छैन, केही आन्तरिक द्वन्द्व द्वन्द्व केही पनि छैन। अब यो अलि प्रतिनिधि पनि धेरै हुनुभयो, त्यसको व्यवस्थापनको काम भइरहेको छ। अब अहिले चाहिँ यो महाधिवेशन प्रतिनिधिको कार्ड धमाधम बाँड्ने काम भइरहेको छ। अब हिजो चाहिँ अब उजुरी धेरै परेको भएर चाहिँ यसकै व्यवस्थापन, अब उजुरी परेपछि त्यसको सत्य तथ्य छानबिन गर्नु परिहाल्यो, नभएदेखि झन् समस्या हुन्छ। हामी विधि पद्धति नियम कानुनमा हिँड्ने पार्टी भएपछि झन् उजुरी पऱ्यो भनेदेखि त्यसको चाहिँ उचित हिसाबले सम्बोधन गर्नुपर्छ, त्यसको लागि समय लागेको। अब अहिले त्यो समस्या समाधान भइसकेको छ। अहिले चाहिँ परिचय पत्र कार्ड वितरणको काम सुरु भइसकेको छ। अब 1 बजेबाट बन्द सत्र सुरु हुने भन्ने सूचना पनि आइसक्यो।
त मेरो चित्त बुझेन साहब, उहाँ पुर्याइदिनुहोस् भन्दाखेरि
छोटकरीमा हजुरको कुरा भनिदिनुहोस् किनकि जनताहरूलाई अब यो खासमा तपाईँले उजुर बाजुर अड्डा अदालत जानुभयो कि भएन?
प्रहरी साहबले
तपाईँ सिधै माननीय ज्यू कहाँ आउनु भएको छ, माननीय ज्यूले त ऐन कानुन नियम बनाउने होला, तपाईँको त्यो मुद्दा मामिलाको काम त गर्ने होइन होला नि।
अदालतमा म अड्डा अदालतमा नि गएँ, अदालतमा श्रीमानज्यूसँग समक्ष गएँ। श्रीमानज्यू त्यति बेलाका न्यायाधीश श्रीमान सूर्यबहादुर थापाज्यूसम्म जाँदा
प्रहरीमा जानुहोस्, प्रहरीले जसरी ल्याउँछ, प्रहरीले यसको घटना मुजुल्का तयार पारेर ल्याएपछि प्रहरीले लिएर पनि गायब पारेको छ, जारी गायब पारेको छ, अर्को जारी लेख्न लगाएर जबरजस्ती अर्को।
लिएको लिएन प्रहरीले?